कान्ट बिलिभ, यो पहाडलाई तपाईँले बिलिभ गर्न सक्नुहुन्न। कसरी यो यसरी ढुङ्गाहरू काटिएर झरेको छ वर्षौँ वर्षौँबाट। यस्तो तिखो ढुङ्गाहरू अड्किएर जग्गा जग्गामा रहेको छ। यो आधा ढुङ्गा यहाँ खस्नलाई अलिकति मात्रै बाँकी छ, कतिखेर झर्छ थाहा छैन। ग्राङ बजार यहाँबाट स्पष्ट दृश्य हामी देख्छौँ। पहाडीको पहाड र पहाडको बिचबाट लागेको घामले यति सुन्दर देखिराखेको छ यो ठाउँ। माथिको यो ढुङ्गा हेर्नुहोस् न, काटेर जस्ट अलिकति अड्केको मात्रै छ, कहिले झर्ने हो कि जस्तो, तर वर्षौँबाट यो ढुङ्गाहरू जहीँको त्यहीँ छन्। रमाइलो। हेर्नुहोस्, यो ढुङ्गाहरू चोटिएर अब कति वर्ष, हजारौँ वर्ष पहिले रोकिएको, अहिलेसम्म पनि रोकिएको रोकिएकै छ। न त तल झर्छ न त माथि ढुङ्गाहरूलाई चिरेर बनाएको बाटोहरू देखिराखेको छ। एउटा बेतलाबती 23 किलोमिटर।